होइन भने यो प्रचण्डजी सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै अगाडि म आत्मदाह गर्नेछु। म बिरामी हुँदा हुँदै आज म बिरामी भएको छु, हिँड्न सक्दिनँ, खाना यहाँ आएर खानुपर्छ मैले, तर पनि यो लाचार सरकारले हेरेको छैन। 35 दिनसम्म मेरो घरको कुरा हो, यो 3 करोड नेपाली नागरिकको कुरा हो। नागरिक पनि आएर गिज्याएर जान्छन् कोही। मेरो यो सम्पत्ति ल्याउ त भनेको छैन नि मैले, मलाई कुनै पैसा चाहियो त भनेको छैन नि मैले। लोकतन्त्रलाई न्याय चाहियो भने पटक पटक भन्दा पनि यो आँखामा पट्टी बाँधेको सरकारले आजसम्म यो right to reject primary election, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिएन। त्यसैको लागि निर्वाचनबाट आजसम्म म खटिरहेको छु। कहिलेसम्म यी नेताहरूले देश लुट्छन् र यो देशलाई कङ्गाल बनाउँछन्? त्यसैले म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, प्रधानमन्त्रीज्यू, मैले जिस्क्याएको छैन, तपाईँको सत्ता पनि रहन्छ भने, तपाईँ पनि रहनुहुन्छ भने हामी आज सबै एक भइसक्यौँ। म नन्दराज आएर तपाईँको अगाडि आत्मदाह गर्नु पर्यो भने तपाईँको सत्ता के होला, यो म खबरदारी दिन चाहन्छु उहाँलाई।
होइन, आत्मदाह चाहिँ गर्न दिँदैनौँ हामी, होइन।
आत्मदाह गर्दाखेरि होइन, आत्मदाह नै गरेर पनि के चाहिँ भएर असर पर्यो र प्रधानमन्त्रीलाई नगर्ने
लुट र छ नि भ्रष्टको जुन वैदेशिकमा लुट भ्रष्ट गरे हा,
यदि यो माग पुरा भएन भने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ,
राजीनामा गर्नुपर्छ।
त्यसको छ नि भोटको राइट अधिकार पाउनु पर्यो।
राष्ट्रपतिले राजीनामा गर्नुपर्छ।
उसलाई त आत्मदाहले केही फरक पर्दैन, योभन्दा अगाडि पनि आत्मदाह गरिसकेका छन् मान्छेले,
विधिवत रूपमा कानुन समाप्त भइसकेको छ। केपी शर्मा ओलीले संसद विघटन गरेर गणतन्त्र विघटन गरिसक्नु भएको छ।
राजीनामा चाहिँ माग्नुपर्छ।
शेरबहादुर देउपाजीले अदालतमाथि चाहिँ हमला गरेर चाहिँ न्यायालय समाप्त गरेर संविधानको धारा 134 मारिसक्नु भएको छ। अर्को पुष्पकमल दाहाल प्रचण्डज्यूले रवि लामिछानेमाथि जुन किसिमको तरिकाले हमला गरेर दलहरूको औचित्य समाप्त गरिसक्नु भएको छ। निर्वाचन आयोगले गरेका सम्पूर्ण क्रियाकलापहरू 62-63 साल यताका सम्पूर्ण काम क्रियाकलापहरू असंवैधानिक भइसकेको हुनाले यो माग पुरा गरेन भने अब शाही नेपाली सेना र नेपाल प्रहरीले तत्काल यी सदनमा गुण्डागर्दी शैलीमा मन्त्री र प्रधानमन्त्री राष्ट्रपति बन्ने अधिकार छैन। तत्काल नेपाल आमाको सपुत र नेपाली जनताको कर खाएको नेपाली सेनाले तत्काल टेकओभर गर्नुपर्छ र नागरिक समाजको, हाम्रो यो नागरिक समाजको नेतृत्वमा सरकार गठन गर्नलाई बाटो खुला गरिनुपर्छ।
होइन भने यो प्रचण्डजी सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै अगाडि म आत्मदाह गर्नेछु।
उही मिडियाको अगाडि चिच्याउनु अर्थ देखिएको छैन। म शोभाजीतर्फ जान खोज्दै थिएँ।
होइन, हामी छ नि, हामी नन्दजीलाई छ नि हामी छ नि आत्मदाह गर्न दिँदैनौँ, होइन। यो न्यायिक अधिकार मैले अघि नै भने, होइन। हामी नेपाल सरकार हामी हौँ, आम जनताले छ नि हेरिराखेको छ, आम जनताले निगालिराखेको छ। उहाँलाई आत्मदाह गर्नु दिनु भनेको छ नि हाम्रो पनि छ नि केही छ नि कायरता हुन्छन्, होइन। त्यो भएर चाहिँ उहाँलाई आत्मदाह गर्नु दिँदैनौँ। उहाँको बुदागतमा प्रत्यक्ष कार्यकारी प्रणालीहरू छन्, निर्वाचन आयोग छ नि सुध्रिनु पर्यो भनेर जुन भनिएको छ, यसमा छ नि सधैँ साथ दिन्छ। यिनीहरूलाई डर केमा छ भने भोलि प्रत्यक्ष कार्यकारी निर्वाचनको चुनावको मताधिकार दियो भने विदेशमा भएकोले खारला फुर्लुप्प छ नि नन्द र सानलाई भोट हालिदिन्छन् भन्ने डर छन्, है। त्यो भएर चाहिँ उनीहरू अहिले छ नि भेटघाट यताउता गरेका छन्, तर आम जनताबाट साथ सपोर्ट पाउँछन्, आम जनताले छ नि उहाँलाई चाहिँ साथ दिन्छन्, तर उहाँले चाहिँ आत्मदाह गर्नु पर्दैन, हामी दिँदैनौँ आत्मदाह गर्नु।
हुन्छ, यतिखेर तारा बराल, सामाजिक अभियन्ता तारा बराल पनि हामी माझमा आइपुग्नु भएको छ भर्खरै मात्र। तारा बरालजीको मुद्दातर्फ पछाडि जाउँला हामी, उहाँको अर्कै केस छ, तर यो मुद्दामा फेरि तपाईँ यहाँ यसरी सामूहिक रूपमा सामेल भइरहँदा बस्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बरालजी?
हामी मण्डलामा है, मण्डलामा होइन। यो मागलाई मैले उहाँहरूको हिजो पनि अस्ति मैले देखेको छैन, तर यति लामो समयसम्म एउटा राज्य छ भने नि कुनै पनि जनतालाई चाहे उनीहरूको हितमा र अहितमा भन्ने हुँदैन, सबै विषयवस्तु राष्ट्रको हितमा हेर्नुपर्छ, राष्ट्रको अहितमा हेर्नुपर्छ।
सन्दै
कुनै दलगत स्वार्थसँग जोडिन्छ जोडिँदैन भन्दा पनि राष्ट्रको स्वार्थसँग जोडिन्छ जोडिँदैन भन्ने विषयहरूमा यो उहाँहरूको कुनै पनि निजी विषय होइन। त्यो भएको कारणले गर्दा गलत गर्नुभएको छ भने पनि राज्यले तिमीहरूले यो यो कुरा गलत गरेका छौ भनेर लिखित टिप्पणीसहित उहाँहरूलाई उठाउन सक्नुपर्छ। सही गर्नुभएको छ भने पनि उनीहरूले उचित सम्बोधन गर्नुपर्छ। तर महिनौ महिना एउटा देशको राजधानीको केन्द्रमा माइतीघर मण्डला जस्तो केन्द्रमा ल्याएर यो बिस्कुन सुकाउँदाखेरि राज्यको इज्जत बढ्ने होइन, इज्जत गिरेरै जाने हो। यो एउटा गरिखाने युवा जगतलाई यसरी यहाँ सुकाएर राख्न पाइँदैन।
तर यत्रो दिनसम्म पनि किन सरकारले नसुनेको जस्तो गरेको होला, किन यो भइरहेको छ?
तपाईँले के देख्नुहुन्छ यसमा चाहिँ?
म त्यो देख्दिनँ, म सरकारै देख्दिनँ देशमा, त्यो भएर हो।
सरकार छैन नै भन्न चाहनुहुन्छ?
सरकार भएको भए कुनै पनि राष्ट्रमा यसरी जनतालाई सडकमा बिस्कुन सुकाएर बस्दैन, सरकार छैन देशमा। हेर्नुहोस्,
यो विषयवस्तुहरूले चाहिँ सरकारलाई के प्रभाव पार्ने रहेछ
सरकारलाई यसले चाहिँ यो एजेन्डा लागू भयो भने, उहाँहरूले अहिले माग गरेको एजेन्डा लागू भयो भने उनीहरू सबै निर्वाचनमा हार्छन् है। त्यही भएको कारणले उनीहरू एजेन्डासँग डराएका हुन्। उनीहरूको अनुकूलको यहाँ प्रचण्ड जिन्दाबादले भनेर लेखेर ल्याउनुहोस् त भोलिदेखि ब्यानर है, त्यो लेखेर ल्याउनु भने भोलि प्रचण्ड नै आउँछन्, अझ बाउछरी नै आउँछन् यहाँ। हेर्नुहोस्, कार्यकर्ताहरू जति सबै आउँछन् यहाँ।
भनेको उनीहरूलाई डर हो कि यी मुद्दाहरू लागू भयो भने उनीहरूको राजनीति समाप्त हुन्छ।
उनीहरूलाई दलगत सालाखालामा उनीहरूलाई दलगत फाइदा हुनु पर्यो कि, दलगत फाइदा हुने विषय छ भने उनीहरूले त्यो आच्चीमाथि राखेको सिक्का पनि जिब्राले टिप्छन्। उनीहरूको दलगत फाइदा छैन भने, देशलाई फाइदा हुने विषय छ भने उनीहरूको ध्यान जाँदैन त्यसमा।
ठ्याक्क के भन्न चाहनुहुन्छ अब तपाईँ चाहिँ यो मुद्दाको विषयमा सरकारलाई?
यसरी लान भएन। यो उहाँहरूले आफ्नो निजी माग गर्नुभएको छैन, मेरो घर बनाइदेऊ भन्नुभएको छैन। यो तपाईँ म लगायत यो सरकारमा बस्नेहरू सबैको विषयवस्तु हो, के हो भनेर छलफलमा त लान सकिन्छ नि। हुबहु उहाँहरूले भनेको कुरा पुरै नहोला, अझ थपिएलान्, त्यो छलफलसम्म लाने वातावरण राज्य छ भने सरकार छ भने गर्नु पर्दैन
त्यहाँदेखि यहाँ त सर्वोच्च अदालतले आदेश दिइसकेको कुराहरू कार्यान्वयन भएको छैन।
हो।
अब यी कुराहरू अपेक्षा गरेर हामी बोलेर केही अर्थपरक देखिन्छ?
त्यही भएर मैले उहाँहरूलाई के भनेको छ भने यिनीहरू आएर यहाँ सम्बोधन गर्ने नै होइन, यो उहाँहरूले हामीले यो विषय सरकारसँग माग राख्ने होइन। अहिले यो फैसला कार्यान्वयन निर्देशनालय छ सर्वोच्च अदालतको, त्यहाँ गएर यो फैसला कार्यान्वयन गर भनेर दिने हो। अब उनीहरू यहाँ आएर माग गर्ने भनेको सर्वोच्चको विरुद्धमा माग गर्नै पाइँदैन र सर्वोच्चको विरुद्धमा उनीहरूले यहाँ आएर माग सुनवाई गर्नै पाउँदैनन्, फैसला छ नि त बकाइदा। त्यही भएर अब यो प्रोसेस भनेको फैसला कार्यान्वयन निर्देशनालयमा जानुपर्छ, मैले देख्दाखेरि त्यो हो।
अब तपाईँले उहाँहरूलाई यो अभियानमा सहयोग गर्नुहुन्छ?
यस्तो त सर्वोच्चभन्दा ठुला ऊ भए पो उनीहरू आएर सम्बोधन गर्ने, यो विषय त कार्यान्वयन निर्देशनालयले गर्नुपर्छ। हेर्नुहोस्,
उहाँको यो अभियानमा तपाईँको सपोर्ट छ कि छैन?
निर्वाचन आयोगले गर्नुपर्छ।
कस्तो किसिमको
होइन, हामी सबै
पूर्ण समर्थन छ,
सपोर्ट रहन्छ?
अभियन्ताको सपोर्ट छ, उहाँको होइन कि हामी सबैको सपोर्ट छ, उहाँ होइन, पत्रकारको पनि समर्थक छ छैन?
पूर्ण समर्थन छ। उनीहरू यो
छ, हाम्रो पनि ऐक्यबद्धता छ यसमा।
अनि भइगयो नि त।
ठिक छ, अघि नैदेखि शोभा दिदीसँग म थोरै जान चाहन्थेँ, तपाईँले चाहिँ यहाँ के देख्नुभयो र तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ?
हामी यहाँ माइती घर मण्डलामा आएको 30-35 दिन जति नै भइसक्यो, उहाँ बसेको देखिराखेको छौँ। हामीले राम्ररी बुझ्न पाएको थिएनौँ। आज बुझ्दाखेरि थाहा भयो कि यो देशलाई अति नै आवश्यक होइन, एउटा विदेशिनु भनेको बाध्यता हो। बाध्यताले विदेशीको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अधिकार नपाउनु भनेको त यो अति नै निन्दनीय काम हो। त्यसैले उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्न पाउनुपर्छ भनेर उहाँको यो अभियानमा हामी एकबद्धता जनाउन चाहन्छौँ।
हरेक देशमा दलगत झुन्ड बनाएर चन्दा उठाएर पार्टीलाई पठाइदिँदाखेरि चल्छ, रेमिटेन्स यी नेता पाल्ने रेमिटेन्स चल्छ, भोट चल्दैन उनीहरूको। हरेक देशमा पार्टी छन्, खाडी मुलुकमा पनि पार्टी छन्, साउदी अरब दुबईमा त्यहाँ स्थानीय पार्टी छैनन्, नेपालीका सबै पार्टी छन् त्यहाँ।
होइन, लुट।
हेर्नुहोस्, उनीहरूको पैसा चाहिँ पार्टीलाई चल्छ क्या।
नन्दजी, अब यति धेरैको समर्थन तपाईँलाई जुट्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने आज कोही संसद त आउनु भएन, कोही नेता आउनु भएन होइन, मेरा एउटा प्रिय अभियन्ताहरू आउनुभयो, सबैजना एकीबद्धता जाहेर गर्नुभयो, म खुसी छु। अझै पनि यो सरकारको दिमाग चाहिँ सही ठाउँमा जाओस् है। जाँड खाएर त्यो संसदमा जानु भन्दा एउटा मानवता भएर 1 खर्ब न्युरोन एक्टिभ गरेर त्यो संसदमा जाउँ। यो त पूर्ण लोकतन्त्र हो, आधुनिक लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो भन्दै गर्दा, यो त चौथो पुस्ताको लोकतन्त्र हो भन्दै गर्दा जनतालाई भेडो नबनाऊ भन्छु म। यिनीहरूले जाँड खाए जस्तो गरेर जनतालाई भेडो बनाएका छन्। 1825 दिनमा 1824 दिन जनता निरह बनाइछन्। 25 दिन भोट हाल्नको दिनमा एउटा बियरको बोतल र एउटा चोक्टो मासुमा भोट हाल्न लाएर जनता राजकीय सत्ता र सार्वभौम सत्ता भनेर झुट बोलिरहेछन्। यो झुट नबोलुन्। वास्तविक लोकतन्त्र सिक्ने हो भने जय महाकाली युवा समूहमा जाउन्। भोकलाई भोजन र पानीलाई प्यासी, के अरे जो पानी पाएको छैन त्यसलाई प्यासीलाई पानी पिलाइरहनु भएको छ। चिठी पनि लिन आएका छैन है 334 सांसदहरू। यति निकममा भइसके यिनीहरू होइन। हिजो 4 जना सांसद आउनुभयो यो चिठी लिनको लागि, तर लिनु भएन, एकीबद्धता जाहेर गर्नुभयो। र मलाई अहिलेसम्म सबभन्दा बढी फोन गर्नुभएको जनमत पार्टीको अध्यक्ष सीके रावलले अहिले मन्त्री पठाउँदैछु भन्नुहुन्छ, कति बेला आउनुहुन्छ मन्त्री साहब आउनुहुनेछ। अरू पार्टीले यो मुद्दा लिन डराउनु भएको छ। जबसम्म निर्वाचन सुधार हुन्छ तबसम्म हामी पत्ता साफ हुन्छौँ भन्ने उनीहरूलाई डर छ। Primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिने भने मात्र लोकतन्त्र सही ट्यागमा जान्छ। लोकतन्त्र कुनै बादमा होइन, लोकतन्त्र स्वच्छ छ।
लोकतन्त्रको स्वच्छताको लागि जय महाकाल युवा समूहले समर्थन दियो। आज 35 दिनसम्म हामी नागरिक सुतेका छौँ।